सक्नुभएको छ हजुरले, के गर्नु र?
अब हिजै आएको गाउँबाट हिजै लिइहाल्यौँ, हजुरले ल्याउनुहुन्छ भने हामीलाई थाहै भएन। अलिअलि आफूले पनि रोपेका छन्।
ए यो त मेरो आफ्नै बारीकै हो, गजब राम्रो छ।
हस्
यसले त सर सर बढार्न पनि एकदम त टिकाउ पनि हुन्छ क्या।
होइन, अब फेरि फेरि ल्याउँदा किन्नु पर्ला, हजुरले फेरि ल्याउनुहोस् न।
हुन्छ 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 हजुर, हस् हस् हस्। अनि यो जग्गा त यसो हेर्दा यो गहिरा गरे रामिया जग्गा थियो, अहिले यहाँ चाहिँ गाई फारम पो राखेर छ।
होइन, उहाँको जग्गा बेच्नुभयो, हामीले किनेर चाहिँ यहाँ व्यवसाय गऱ्यौँ हजुर।
ए हजुरहरूले गरे यो?
हो,
आहा ल, अनि के छ, राम्रै होला नि आम्दानी, राम्रै होला नि?
आम्दानी खर्च बराबरी छ भनौँ न, अब बराबरी।
ओहो, बराबरी मात्रै। अब यसबाट उन्नति हुँदै जानुपर्छ, अलि राम्रो गर्नुपर्छ। अब यसरी मान्छेहरू कुरै बुझ्दैनन्, जमाना कहाँबाट कहाँ पुगिसक्यो। अब आफ्नै गाउँठाउँमा यस्ता व्यवसाय गर्ने हो भनेदेखि अब विदेश विदेश जानु नि पर्दैन, दुःख पाइयो भन्नु नि पर्दैन थियो नि, होइन?
त्यही त, मेरो त 5 भाइ छोरा छन्, विदेश पठाएको छुइनँ मैले, यही पेसा छ।
आहा, कस्तो राम्रो गर्नुभयो, कस्तो राम्रो गर्नुभयो। यो कुरा त म गाउँभरि प्रचार गरिदिन्छु यो व्यापार गर्ने क्रममा पनि है।
हस् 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 हस्।
ल हजुर, म अहिले लाग्छु।
होइन हजुर, अब गाईको एकत्र फर्ममा आएपछि एक गिलास दुधै खाएर जानुभयो हजुर, गाईको फर्ममा आएपछि त।
अब हजुरले भन्नुभयो लाख भयो, मलाई खाए जत्तिकै भयो हजुर। म यो गाउँघर घुमिरहन्छु, फेरि अर्कोचोटि आउँदा खाउँला नि, होइन?
हस् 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 हस्।
म त हिँड्न त 4 बजे हिँड्या नि, अब यति बेलासम्म यो कुचो एक भारी लगेको थिएँ, यति बाँकी छ अब है।
होइन हजुरलाई अर्कोपल्ट आउँदा चाहिँ म कुचो कन्फर्म लिनु पऱ्यो।
ठिक छ, म लिएर आउँछु, अरू पनि छ मसँग, होइन?
हस् हस् हस्।
अब अहिले म घर भात पाकिसक्यो होला, मेरो छोरीले पकाएर ठिक्क पारिसकेको हुन्छ। अब भोक त लाग्ला, नजिकै छ घर, अब किन हजुर कहाँ यहाँ अलमल गर्नु भनेर।
होइन हजुरका अब यहाँ पनि त खाएर जाँदा बिस्तार होला।
खाउँला खाउँला हजुर, धेरै हजुर मनकारी, मलाई साह्रै खुसी लाग्यो हजुरको यो गाई फारमको म प्रचार गर्छु। हेर यसरी गर्नुपर्छ, त्यहाँ चाहिँ तिमीहरू हेर्नु जा भनेर भन्छु म ठिटाहरूलाई, है त?
हस् हस्, यसरी गर्नुपर्छ, विदेश जानु हुँदैन भन्नुपर्छ।
भन्छु म। हस्, अहिले म छुट्टिएँ हजुर।
हस् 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 हस्।
हस्, कस्तो राम्रो मान्छे, कस्तो पुखालो।
आ यो बाख्रालाई कति किला हो गरेको भनेको, सबै काम मैले मात्रै गर्नुपर्छ। भाउजू भनाउँथेँ कता गइन् पनि। लु बस, यो ढुङ्गा पनि कस्तो रहेछ हो। ल यतातिर छ, तेरो चाहिँ के छ नि हालखबर? यतातिर ठोक्ने, यहाँ छ घाँस, ल यता खा। पानी त खुवाएको अघि नै। ल तँ पनि यता आइज, मलाई पनि तान्दै रहेछ। कुकुरको चाहिँ मजाले मुर्गा छ हो। भाउजू भनाउँदै त गाउँठाउँ त ठिकै छ, माइत जाँदा ठिकै छ, सबै मैले गर्नुपर्ने। ल सबै कुरा म गर्ने नै होला नि, अरू कसले गर्छ र? ठुलो बाउलाई सास्ती, मलाई सास्ती, अरूलाई मतलब छैन। आमा
अनि दारीवाल कृष्ण के छ भन्नुभयो त? हाँस गोठालो लाग्यो कि कसो?
अँ काका, हाँस पालेर बसिरहेँ।
अनि यो खोलाको सबै हाँस तिम्रै हुन् र? अनि कति जति छन् त हाँसहरू?
अँ 50-60वटा हालेको यसो टाइम पास गर्नलाई।
ए अनि तिमी त विदेशतिर गएको थियौ त, अनि के भयो विदेशतिर कमाइ भएन राम्रै कसो?
काका गएको हो नि, 6-7 लाख ऋण लाग्यो, त्यहीबाट यहीँ काम गर्न लाग्यो।
ल हेर ल हेर, अनि हेर ऋणै पो लगाएर आयो, अरूले कमाएर आउँछन्। मैले उही बेला भनेको थिएँ नि, नजाऊ बाबु विदेश, यहीँ केही गर भनेर। अब तिमीहरू कुरै बुझ्दैनौ, अब जमाना कहाँबाट कहाँ पुगिसक्यो। अब अहिले चाहिँ भने तिम्रो बुद्धि फिरेछ, अब राम्रो हुन्छ, यहीँ कृषिमा लाग्नुपर्छ। हेर मैले पनि कहिले गाईका दुध बेच्छु, कहिले भैँसीका दुध बेच्छु, कहिले बाख्रा खसी यस्ता बोकाहरू बेच्छु। यी बारीका छेउछाउतिर यसो अम्रिसो रोपिदिएको थियो, अम्रिसो चाहिँ मजाले फलेछ कि अहिले यो कुच्चा बेच्दै हिँडेको। अब आफ्नो बारीको आफ्नो घर वरिपरिको सबै कुरा बेच्नुपर्छ। हेर हिसाब किताबले काम गर्यो भनेदेखि कहिले दुःख पाइँदैन, आर्थिक उन्नति पनि हुन्छ, गाउँमा सबैलाई सहयोग पनि हुन्छ। कसो?
होइन त?
हो नि काका, काकाले त नजा भन्नुहुन्थ्यो नि पहिला, जितेर गइयो टन्नै ऋण लाएर उहाँ गएर दुःख मात्रै पाइयो काका। उहाँ नि बोटमा पैसा टिप्ने होइन रहेछ, नेपालमा कृषि गरेको भए टन्नै पैसा कमाइने रहेछ। अब त केही होला कि जस्तो छ यार।
ल आहा, ल हाँस त बगालै बनाएर छौ त नि है। अनि यो सबै हाँस तिम्रै हुन्छ?
अँ मेरै हो काका यो।
आहा, ल गजब गरेछौ। ल हाँस चाहिँ मजाले जाने गजब सब्रिएर छन्। अब यसै गरी गर्नुपर्छ हेर, आफ्नै गाउँघरमा आफ्नै ठाउँमा आफ्नै उसमा चाहिँ व्यवसाय गर्ने हो, व्यवसायिक ढङ्गले गर्ने हो है।
हस्,
ल एकदम सब्रेर जाओस् है। मैले चाहिँ तिमीलाई एकदम शुभकामना गरेको छु। अब यो विदेश सिदेश जानेतिर चक्करमा नलाग है। अरूलाई पनि सम्झाउनु गाउँघरमा पनि, हे यो अर्का देशमा गएर दुःख गर्नुभन्दा आफ्नै ठाउँमा दुःख गर्नुपर्छ, हुने रहेछ भनेर भन्नु पऱ्यो सबैलाई।
अँ भन्नु पर्ला।
ल बाबु यो कुच्चो बेच्दै हिँडेँ क्या म त लागेँ है अहिले।
ए ल, ए हस्।
ल ल ल राम्रोसँग हाँस चाहिँ नि राम्रोसँग गर।
ओहो दिदी के गर्नु लाग्नुभयो?
ए घाँस काट्नु लाग्यो भाइ, अनि टाढै
यसो भक्ते घरतिर जाउँ कि भनेर लागेको।
अनि भोक लाएर खाएको है क्या त कुट्टी कसै?
अँ यसो बाटोमा देखेँ राम्रो रहेछ नि, टिप्दै खाँदै आएको।
ए
घाँस त डोको त भरिसक्यो त, जाने होइन घरतिर?
अँ डोको त भरिन ला, अब अलिकति काटेर जाने। लु अब चाहिँ भारी पुग्यो। यो चिसो घाँस धेरै बोक्न नि नसकिने भाइ। आउनु त यसो यो चलाइदिनु भाइ, लु उचालिदिनु त। यो बिसाउने ठाउँै नहुने कि यो कामला नभएपछि चाहिँ।
यत्रो भारी लानु सकिन्छ?
मजाले गर्नु सक्नु पऱ्यो नि, के गर्नु, घरमा जति काम गरेन केही त काम देख्दैन। लु के गर्नु, यस्तै छ भाइ, यस्तै छ हाम्रो गाउँको चलन चल्ती। के गर्नु,
हो नि दिदी हो।
ए बिहानदेखि कहाँ गएछन् भनेर त दाइसँग गफ लडाएर बसेर त, नत्र एक डोको घाँस काट्न यत्रो बेर लाग्छ।
गएको नि त आधी घन्टा त भएन, भर्खर गएन र म।
मैले यत्रो काम गरिसकेँ, बाख्रालाई घाँस दिने पानी दिने, बाख्रा टन्न अगाइसक्यो। भोक लागेको बेलामा भात पकाउने मान्छे पनि छैन घरमा।
तपाईँले पकायो भने भइहाल्थ्यो नि।
म त यहाँ काम गर्दै थिएँ नि, बुवा कुचो बेच्न गएको, आउनु भएको छैन, मम्मी कहाँ गयो, भात खाने पनि टाइम छैन। एउटा
किन नन्द भाउ झगडा गरेको?
कसले झगडा गरेर दाइ भनेको पो त नि।
तरकारी केही छैन छैन भन्छन् घरमा। यत्रो बिना आलु छ, तामा पुरै बिग्रिन लागिसकेछ। यो आलु र तामा मजाले मिसाएर पकाउँछ। अब आलु चाहिँ ठुल्ठुलो पिउला राख्नु पर्यो, सानो सानो चाहिँ तरकारी खाने।
आऊ बस बस बस
ए नानी,
बस बस, अलिकति ठाउँ छोड्नु।
के भयो अँध्यारो मुख देखेँ त मैले त।
उसलाई गाह्रो भएर त्यहाँ बाटोमा रोइरहेको छ, त्यही भएर मैले लिएर आएको। अब फेरि तिमीलाई त थाहा पनि छैन होला, उसको मुटु सम्बन्धी समस्या छ नि,
ओहो लौ न,
गाह्रो भइरहेछ।
दुखिरहेको छ भाइ।
उसको त धेरै पुरानो मुटु सम्बन्धी समस्या छ नि।
हो र, म तातो पानी तताएर ल्याउँछु ल।
ए ल ल ल्याउनु। हुन त तातो पानीले ठिक हुने रोग त होइन, त्यही पनि ल्याइदेऊ न। अझै गाह्रो भइरहेछ?
एकदमै गाह्रो नि हुन्छ, कम पनि हुन्छ कहिले।
यस्तो बेलामा धेरै टेन्सन लिनु हुँदैन, जति टेन्सन लियो उति रोगले च्याप्छ।
ए
हामी छौँ होइन, ल खाऊ पानी,
पानी मन तातो छ।
धेरै पिर नगर है। म छु, हामी छौँ, यत्रो गाउँलेहरू छन् होइन, हामी तिमीलाई जसरी पनि बचाउँछौँ।
हो र? अनि हिजो नि पठाएको थियो त। ए ल ल ल, त्यहाँ म बुझ्छु नि त है। ल त्यही अस्तिकै त हो नि। हुन्छ हुन्छ हुन्छ, मिलाउनु त अलिकति मिलाइ भइहाल्छ नि।
के साह्रो ढाड दुख्यो है घाँस काट्दा काट्दा।
ल Okay okay okay. अनि आमा, तपाईँले यसरी काम नगर्नुहोस् भनेर मैले पहिलेदेखि भने नि त। बुढेसकाल लागिसक्यो, अब रेस्ट गर्नुपर्छ, आराम गर्नुपर्छ। यत्रो काम गर्ने मान्छे राखेको छ त।
भनेर के गर्नु छोरो, गाई कराउँछन्, बाख्रा कराउँछन्, ती चराचुरुङ्गी कराउँछन्, म कसरी आनन्द बसौँ त?
तैपनि अब बुढेसकाल लागिसक्यो, अब अस्ति त्यत्रो खर्च गरेर ल्याएर उपचार गरेर फेरि तपाईँ कहाँतिर के अहिले दुखिरहेको छ भन्छ।
मन पोल्छ होइन? अब अलिअलि गर्नुपर्छ, अलिअलि बिराम हुँदै गर्छ, अलिअलि गर्दै गर्नुपर्छ, ठिक भइहाल्छ नि।
तैपनि अब रेस्ट गर्ने बेलामा अलिकति रेस्ट गर्नुहोस्, आफूले पनि ख्याल गर्नुहोस् क्या। अब हामी छौँ, त्यो काम गर्ने मान्छे त्यत्रो राखेको छ, त्यो पनि त हेर्नु पऱ्यो नि।
उनीहरूले चित्त बुझ्दो काम गर्दैनन्, आफूले गएर हेर्नु पर्यो, कुनले खायो कुनले खाएन त्यो आफूले चेक गर्नु पर्यो।
त्यो चाहिँ चेक गर्ने काम चाहिँ गर्नुहोस् आमा। त्यो घाँस काट्ने, जङ्गलमा जाने, त्यो घाँस उठाउने, त्यो ठुल्ठुलो भाँडोहरू उठाउने काम चाहिँ नगर्नुहोस्। अस्ति भर्खर मैले तपाईँलाई देखेँ, त्यो यत्रो सकि नसकी उठाइरहेको थियो, त्यसले गर्दा ढाडहरू सबै बिग्रिन्छ, के अरे फेरि अस्ति चाहिँ बल्झिन्छ पहिला जस्तै। अहिले विचार गर्नुहोस् आमा, गाह्रो हुन्छ।
सक्ने सक्ने गर्छु, नसक्ने त म कहाँ गर्छु र?
अँ ल ल, त्यसै गर्नु।
यसो हेर, यो गर यो गर, यो भोकै रहेछ, यो हिलोमा गाडी छ, यो तिर्खाएछ भन्नु,
अँ त्यही त, सानो सानो कुरो चाहिँ गर्नुहोस् आमा है, ठुल्ठुलो भारीहरू नबोक्नु।
त्यसो त गर्नै पर्यो छोरो, के गर्नु अब सकिन्जेल।
ल ल ल,
साँच्ची ए भक्ते, मलाई त ग्यास्ट्रिकको औषधि सिद्धिएको थियो नि,
कहिले सिधा तपाईँको?
अहिले बिहानदेखि नै सिद्धियो हजुर।
हेर्नु त, अस्ति म बजार जाँदाखेरि भन्नु पर्दैन त।
ल्याउने होला भने म त होसै पो पाइनँ।
ल ल ठिकै छ, म भोलि बजार जाँदैछु, म त्यहाँबाट ल्याइहाल्छु है।
हवस् हवस् हवस्,
काकी नमस्ते।
नमस्कार बाबु, नमस्कार।
ओहो, कतिको तुल्छ हेर्नु बस्नु।
के छ भक्तेलाई?
आज कहाँबाट बाटो बिराएर हो त?
यसो घुम्नै आएको नि म, यसो फर्म सम हेर्न।
के छ?
हाँस पालेको थियो अरे, हाँसले कस्तो आम्दानी दियो कि घाटा नाफा के भयो?
अँ ठिक ठिकै छ आमा, अब यसो 50-60 वटा हालेको छ, राम्रै भइरहेछ अहिले।
पहिले नै त्यसो गर्नु पाए भए खाडी मुलुकमा जानुपर्ने थिएन, व्यवसाय यही नै गरेर बस्नु पाए राम्रो हुन्थ्यो।
हो नि आमा, त्यतिखेर बुद्धि आएन।
होइन, एकपल्ट अब जाउँ जाउँ लाग्यो, गयो, चाख्यो, भोग्यो, आयो होइन त।
अँ
अब नजाने, अब यहीँ पेसा गर्ने, यहीँ बस्ने, गाई पाल्ने, यस्तो फर्महरू खोल्ने।
त्यही विचार गर्दैछु आमा।
ठिक छ बाबु, ठिक छ।
के छ भक्तेतिर हालखबर?
के हुने यार, गाई छ, म छ, फर्म यसो त्यही त हो नि, घरको काम फटाफट भइरहेछ अहिले।
भात खाइस् त बाबु?
खाएर आएको आमा।
ठिकै छ नि त, भात खाए पनि यसो दुधसुध खाएर जाउँ त। ल शीतल बस, घाम पनि चलेको थाहा छ नि। लामो हिँड्नुहोस् भित्र। अनि पुरै मोटा छ त है विदेशमा त।
म चाहियो नि अलिअलि।
ए।
ए सम्धिज्यू पो आउनुभएछ। नमस्ते सम्धिज्यू।
नमस्ते नमस्ते। कुचो
एकछिन आएर बस्नु न सम्धिज्यू यता। अब यस्तै छ, अब के गर्ने, अर्को ल्याइदिन्छु कि सम्धिज्यू भित्रबाट?
किन पर्यो यतिको भएपछि भइगयो नि।
हुन त गाउँठाउँको होइन, अब यस्तै त हो नि हाम्रो घरको कुरा।
अब मान मर्यादा गर्न त सम्झिनीज्यूले जानेकै रहेछ नि। अब त्यति कुरा चाहिँ यसो त्यो छोरीलाई पनि सिकाइदिया भए अहिले मैले यति दुःख पाउनु पर्ने थिएन, के गर्नु।
खै सम्धिज्यू, सिकाउन त सबै कुरा सिकाएकै थिएँ, अब मैले सिकाएकोले त्यो घरमा कमी पो भएको हो कि, सिकाउन त मैले सिकाएकै जस्तो लाग्छ।
त्यही त। अनि अस्ति हजुरले त्यो टाउको दुख्नेमा मैले फाकफुक गरेर झारझुर गर्दा त ढाडसम्म झरेको थियो नि, अनि ठिक भयो कि भएन भनेर अनि यसो माया लाएर पस्यो नि।
ए अहिले त एकदम ठिक भएको छ नि। अब हजुरले फुक्दैपछि मलाई ठिक नहुने त कुरै भएन नि। अहिले त हजुर फुलको थुङ्गो जस्तै आनन्द भएको छ मलाई त, एकदम ठिक छु म अहिले।
त्यही त, हजुरहरू कुरै बुझ्नुहुन्न। मैले त अस्ति नै भनेको थिएँ नि त्यतिमै ठिक हुन्छ भनेर, तै पनि कतै तुस सुस बाँकी भएदेखि दुई चार कुचो झ्याम झ्याम दिउँ कि भनेर नि।
अनि सम्धिज्यू खाना?
भो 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 खानातिर लाग्दिनँ म। अब जहाँ गए पनि खाउँ भनेका छन्, बसौँ भनेका छन्, अब काहीँ दुध खाउँ भनेर दिएका छन्, काहीँ चिया खाउँ भनेर दिएका छन्। अब खानाको के खाँचो हुन्थ्यो मलाई? अब मेरो त बोली नै त्यस्तो हो कि रूपै त्यस्तो हो कि जहाँ गए पनि नखाइकन हिँड्नै दिँदैनन्। अब तैपनि अब खाउँ भन्दैमा सबै ठाउँ खाना नि भएन। त्यही पनि दुई चार ठाउँ त नखाइ सुखै दिएनन्, खाँदा खाँदा अहिले टन्नै भइरहेछ। लाग्दैन, उहाँ आफ्नो छोरीले पकायो होला नि। अब हजुरका छोरी त गुन्डा नपुग्या हो नि, ठेगान हुँदैन।
पहिला पहिला मुखै बोल्दैन थिएन, अहिले त खुब चिप्लो बसिरहेको छ।
त्यत्तिकै टिमुर्केको नाम राख त मेरो छोराले।
सम्झिन्ज्यूले के भन्नुभयो र?
ए होइन होइन, त्यस्तो केही भने होइन।
टिमुर कि के जाति भन्नुभयो र अनि?
होइन, यो यसमा टिमुर मिसाएर तरकारी खाउँ कि भनेर।
ए त्यो पिँडालुमा त टिमुर होइन नि त सम्झिन्ज्यू, अमिलो चाहिँ निचोर्नुपर्छ कि, सुको अमिलो हाले पनि हुन्छ। म त जाउँ भन्नै बिर्सेछु, फेरि जाउँ कि भनेर बिदा भन्नु।
ए हस् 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 हस्, झन्डै मारेको।
हस् नमस्ते।
अम्बिका नानी कता पुगेर आउनुभयो?
हजुर भाउजू, म राधिकाकोतिर पुगेर आएको त भाउजू। नमस्ते भाउजू।
नमस्ते नानी, नमस्ते।
नमस्ते फुपू। नमस्ते। कति भइसकेको छैन हौ नानी त?
आजकलका केटाकेटी हलक्कै बढ्छन् भने तरकारी फलफुल सबैमा युरिया मल हाले हुन्छ, त्यही युरिया मल हालेको तरकारी जस्तो बढ्छन् भने।
अनि भाउजू टाढै पुगेर आउनुभयो?
हामी आमा छोरी यसो बजार पुगेर आएको, अलिकति किनमेल थियो। अनि कहाँ पुगेर आउनुभयो?
म यसो राधिकाकोतिर पुगेर आएको थिएँ भाउजू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ?
सन्चै छ। अनि अम्बिका नानी, हजुर त धेरै पछाडि आउनुभयो त गाउँमा।
गाउँमा आउँदा त गाउँै परिवर्तन भइसकेको छ, नानी पनि यत्री भइसकेको छ, यत्री थिए म जाँदाखेरि।
हो नि, धेरै भएको थियो नदेखेको।
अनि नानीको पढाइ चाहिँ कहाँ पुग्यो?
ए, मैले भर्खरै ब्याचलर सकाएँ फुपू।
नानी यहाँ बाटोमा बसेर के गफ गर्नु, जाउँ बरु उतै घरतिर बसौँ।
यो धने दाइ पनि तालकै मान्छे यार, एकैछिन पसल हेर्दै भने हिँड्ने मान्छे 2 घन्टा भइसक्यो अहिलेसम्म फर्केर आउँदैन। चिया बनाइदिए भन्थ्यो, कसलाई चिया बनाउने कहाँ पुर्याउने हो, आफै बनाएर खानु पर्ला अब।
ए बाबु पो हुनुहुँदो रहेछ। अनि मेरो बुढा चाहिँ कहाँ गयो त?
अँ भाउजू, तपाईँको बुढाको के कुरा गर्नु हौ, एकैछिन पसल हेर्दै भन्दै निस्केको मान्छे 2 घन्टा भइसक्यो अहिलेसम्म आएको छैन। म त पसल बन्द गरेर जाउँ कि बसौँ कि कस्तो तनाव भइसक्यो भने। ल तपाईँ आउनुभयो, अब पसल तपाईँको जिम्मा।
बस्नु न बाबु, चिया खाएर जाउँ।
हाम्रो बुवा पनि कहिल्यै नसुध्रिने हुनुभयो, जहिले पनि जाँड खाने, जहिले पनि जाँड खाने, दुःख मात्रै दिने।
अब आफ्नो पसलमा खाने, आफ्नै पसलमा आफ्नै पैसा कसरी तिर्ने, त्यही भएर अर्काको पसलमा गएर खाने।
धन्न बाबु हुनुहुँदो रहेछ पसलमा। अहिले अरू मान्छे भएको भए सबै थोक लटीपटी पारेर लान्थ्यो होला। यी बुढाले पनि हैरान गरे, के गर्नु र।
ल भाउजू म लागेँ, मेला पनि जानु छ होइन, तपाईँ आइहाल्नुभयो, म निस्किन्छु अहिले।
चिया खाएर जानु न बाबु, चिया बनिसकेको रहेछ त। नानीलाई चिया लिएर आऊ है त।
ल ल मम्मी
खाम त खाम, चिया खाम त्यसो भए।
बनाइहालेँ।
अनि भाउजू कहाँ पुगेर आउनुभयो तपाईँ?
ए हामी टेलर गएको थियौँ अङ्कल, मेरो लागि लुगा सिलाउन गएको थियौँ,
ए
अलि ढिलै भयो।
चिया चाहिँ खानै पऱ्यो मास्टर साहब।
ल चिया हाल, चिया हाल।
ल
ए सर नमस्कार, बुवा नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते। यहाँ बाबु पनि यहीँ रहेछन् नि त।
हजुर हेर्नु न, धनी दाइले एकछिन पसल रुक्दै भन्दा म त यहाँ रुँगे रुँगे हेर्नु न।
फुलमाया नानी, चिया बनाउनु पऱ्यो मिठो दुई कप ल त।
हुन्छ हुन्छ।
कुन चिया बनाऊँ हजुरबा? कालो चिया बनाऊ कि दुधको?
मास्टर कुन खाने, कालो खाने कि दुधको?
कालो नखाऊ, दुधै खाऊ।
मलाई पनि दुध भने दुधको चिया भने चाहिँ हुरुक्कै हुन्थ्यो कि म पनि, कालो त मनै पर्दैन। दुधकै बना।
गाउँमा प्योर दुध पाउँछ हेर्नुहोस्।
ल ल म ल्याइहालेँ है त।
अब यो ठाउँमा नि गाउँभरिको मिठो चिया पाउने ठाउँ यही। यी फुलमाया नानी मान्छे पनि साह्रै मजा कि है, फुल जस्तै छन् नि, हेर्नु न। चिया पनि त्यस्तै मिठो पाइन्छ कि यहाँ।
तर अरू अरू दोकानमा त मैले खाएको थिएँ, तर यहीँ चाहिँ मैले खाएको छैन कि। कस्तो हुन्छ आज थाहा हुन्छ टेस्ट।
आमा हजुरलाई,
यहाँको साह्रै मिठो छ नि, लोकल दुध पनि यहाँको गाउँको होइन, प्योर दुध पाइन्छ, साह्रै मिठो हुन्छ कि। म पनि जहाँ पाएँ त्यहीँ कहाँ खान्छु र, खाएँ कि आफ्नै घरमा खाने हो कि फुलमा कहाँ आएर खान्छु म।
ल खाउँ त खाउँ ल, कस्तो रहेछ टेस्ट गरौँ।
ल
चिया त फेरि मैले बनाएको नि। चिया बनाउनु भन्थ्यो, कसलाई बनाउने कसलाई, ठ्याक्कै हजुर आउनुभयो, ठिकै छ।
ए कमल भाइले पो बनाएको,
फुलमाया कहाँ आउँदा आउँदा यी पनि सिपालु भएछ।
सिपालु भएछ।
उहाँलाई चिया बनाउनु पनि मैले सिकाएको।
अब
आमा हजुरलाई पनि चिया ल्याइदिउँ?
हो नानी, म खान्न।
ए ल भाउजू बस्नु न।
हुन्छ नानी, हुन्छ।
चिया मिठो छ।
ए चिया त मिठै हुँदो रहेछ, कमल भाइले पनि मिठो बनाउन जाने रहेछ के।
कसलाई चिया मात्र होइन सबै कुरो बनाउँछ। पहिला पनि कुकको काम गर्ने मान्छे हेर्नुहोस्।
पहिला त कुनि के हो यो फुलमाया कहाँ आउँदा आउँदा सिपालु भएका हुन्थे हाम्रो ज्वाइँ पनि।
चिटिङ गर्न खोजिया।
यहाँको चिया चाहिँ हाम्रो गाउँभरिकै मिठो हुन्छ क्या, यो लोकल दुध पनि पाइन्छ कि राम्रो। अनि फुलमाया जस्तै मिठो, फुलमाया पनि मिठी, चिया पनि मिठो छ कि।
मिठो छ, एकदम मिठो छ।
होइन, म को भन्ने कुरो तपाईँले पत्याउनु भएन, चिया खाएर थाहा हुन्छ त यहाँ। चिटिङ पो गर्न खोजिहाल्नुहुन्छ सर पनि है तरिका।
ख्याल गरे नि कमल भाइ, त्यति पनि बुझ्दैनौ तिमी।
अनि सर, यसपालि बच्चाहरूको पैसा चाहिँ कहिले हुने नि? पहिला त चैतमै हुन्थ्यो, चैत पनि जान लागिसक्यो।
पहिला पहिला त चैत वैशाखमै हुन्थ्यो कमल भाइ, यसपालि चाहिँ कोरोनाको महामारीले गर्दा जेठतिर हुने पुगेछ। अब फेरि आजकल हेर न, पढाइ पनि राम्रो नहुने, अनलाइन भनौँ के भनौँ त्यति राम्रो छैन। बच्चालाई पास हुनलाई एकदम हम्मे हम्मे।
मास्टर त त्यस्तो कुरा गर्नुहुन्छ, अरूलाई के चित्त बुझाउँछ अब। कहिले कोरोना भनेको छन्, कहिले चाहिँ प्रदूषण रे, कहिले के कहिले के, खतमै छ भविष्य यो बच्चाहरूको। के
के गर्नु बुवा, हामीले त पढाएकै हो, अब घर घरमा गएर पढाउने कुरो पनि भएन। सकेसम्म त हामीले कोसिस गरे हो, अनलाइन पनि दिएकै हो। समयकै खेल हो, समयले यस्तो गरेको छ, के गर्नु त खै।
त्यसै त भन्नु पऱ्यो नि, अब के मनै बुझाउनु पऱ्यो नि।
बुवा काउली रोप्दै हुनुहुन्छ?
ए बन्द हो यो।
अन्त हो ए
तिमीहरू पनि आयो बारीतिर हेर्नु ल, हेर अब सहरतिर बस्ने मान्छेले यस्तो हरियाली देख्नु पाउँदैन होला हेर। हामीले त गाउँमा यतिको हरियाली बनाएका छौँ, यी तरकारी छ उता
कति बाक्लो रोपेको त बुवा यो।
बाक्लो भएछ भने यसो उखेलेर बेलैमा सार्न पर्ने। अब मैले भ्याएको होइन, अब कहिले कुचो बेच्न जानु पर्यो, कहिले चाहिँ नि त्यो बाख्रा त्यहाँनिर चराउन जान्छु, यो पढ्न जानु परेको। अब तिम्रो आमामा नक्कल जक्कल पारेर सिँगार पटार गर्ने र सारी ढल्काउने गर्दै ठिक हुन्छ। अब त्यो भाउजूको के कुरो गर्नु, त्यो फेरि कुन डाँडा पुग्ने हो कुन डाँडा पुग्ने हो।
त्यसो नभन्छ न बुवा, राम्रो गरिरहेछ त, कति काम गर्छिन् राधिकाले नि। बुहारीलाई चाहिँ कति घोच पेच गरेको बुवा पनि।
हाम्रो दिदीलाई पनि खुब बुहारीको माया लाग्न थालेछ। बुहारी बुहारी भन्दा भन्दा हामीले त बिर्सिन आँट्नु भइसक्यो है बुवा।
उसलाई घरमा बस्नु पऱ्यो भए पो थाहा पाउँथे। अब
यो रौती।
बुवा नमस्ते।
ए सोल्टी नमस्ते।
आज कताबाट जाने टुक्क ज्वाइँ बाबु पनि। नमस्ते नमस्ते।
अब पहिला जस्तो भने अहिले त सोल्टा सोल्टीको गरिआएको थियो। अनि सुन्नु न बुवा, म हजुरसँग एउटा सल्लाह माग्नु।
आज कताबाट मसँग सल्लाह माग्ने भयो त, ल भन के गर्छौ, के कुरा पऱ्यो?
त्यो हाम्रो त्यो तल सूर्य बहिनी छ नि बुवा,
सूर्य बहिनी त्यो पाताली पाताली त्यो।
अब उसको रोगको बारे त हजुरलाई पनि थाहा छ। त्यो रोगको उपचार गर्दा गर्दा उसको भएको सम्पत्ति सबै सकिसक्यो। अहिले एकदम अन्तिम अवस्थामा रहेछ। मैले बाटोमा भेटेको थिएँ अनि अहिले घरमा ल्याइराखेको छु। अब एउटा सूर्य बचाउ अभियानमा हामी सबैजना जुटेर आर्थिक सहयोग गरेर उसलाई उपचार गर्नु पऱ्यो बुवा। म त्यही सल्लाह माग्न आएको थिएँ।
ए तिमीहरू पनि कुरै बुझ्दैनौ। अब त्यत्रो सहयोग गर्ने पैसा हामीसँग कहाँ छ र? पैसा भइदियो भएदेखि त बिहानै बिहानैदेखि त कुचो काखी च्यापेर यो गाउँ गाउँ डुलेर म चाहिँ नि कुचो व्यापार गर्ने हिँड्थेँ होला। म चाहिँ सक्दिनँ बाबु सहयोग गर्न।
त्यही त भने हाम्रै घरको यो हालत छ, दुनियाँलाई सहयोग गर्न हुनु पनि परेन हामीसँग पैसा छैन, पैसा सैसा।
त्यही त भने
नकर त यस्तो कुरामा नि त्यसो भन्छन् बुवा। म लकडाउनमा सहर बस्दाखेरि हजुरले पनि पैसा पठाउन सक्नु भएन, मावलै थिएन। त्यति बेला म खाना कस्तो गाह्रो भएको बेलामा घरबेटीले त्यत्तिकै सहयोग गरे, वरापर टोलवासीले त्यत्तिकै सहयोग गरे। हामी त गाउँघरको मान्छेलाई सबै मिलेर दिनुपर्छ, गर्नुपर्छ। के हामीले धेरै हामी मात्रै सहयोग गर्नुपर्छ भनेको हो र? सबै मिलेर गर्नुपर्छ भनेको पो हो त। सोल्टीले राम्रो कुरा गरेको नि, त्यस्तो कुरामा पनि त्यसो भन्नुहुन्छ त बुवा? त्यस्तो घातक रोग जसलाई पनि लाग्न सक्छ। यदि त्यो सूर्यको ठाउँमा म भएको भए के गर्नुहुन्थ्यो? त्यसो नभन्नु बुवा।
हो, त्यो त सही भन्यौ तिमीले। अब आफ्नालाई चाहिँ त्यस्तै चाहिँ नि अब गाह्रो पर्दाखेरि, आफ्नालाई दुःख पर्दाखेरि चाहिँ हामी बढी चिन्तित हुन्छौँ।
अब अरूलाई परेको बेला चाहिँ हामी हलुकासँग लिन्छौँ कि हाम्रो मान्छेको स्वभावै त्यस्तो
आफू मर्छु भन्ने थाहा हुँदा हुँदै बाँच्ने आशा बोकेर हिँडिरहेछिन्। कति पीडा हुँदो होला तिनलाई, सोच्नु त बुवा।
हो। तिम्रो कुरा सुन्दाखेरि त मलाई मुटु फुटेर आउला जस्तो भयो छोरी। सहयोग चाहिँ गर्नै पर्छ हामीले जो सकेको।
जति सक्छौँ जे सक्छौँ आफ्नो साथीहरूलाई सबैलाई भनेर उनलाई सूर्यलाई जसरी भए नि बचाउनुपर्छ बुवा।
ठिक छ, हामी पनि सहयोग गरौँ र अरूलाई पनि सहयोगको लागि चाहिँ नि हामीले वरपर सबैलाई भन्नु पर्यो।
ल बुवा, अहिले म जान्छु, गाउँमा सबैलाई पनि भन्नु छ, भोलि मिटिङमा बसेर सबै कुरो सल्लाह गर्नु है बुवा।
लौ लौ आउँला म पनि।
ओहो कमले कतै त
म तँलाई भेट्ने तेरै घरतिर आइरहेको थिएँ।
किन त्यो त के थियो र?
म तँसँग एउटा सल्लाह गर्नु भन्न आएको थिएँ यार।
के सल्लाह भन न हेर।
त्यो हाम्रो गाउँको सूर्या बहिनी छ नि, त्यसको एकदम पुरानो मुटु रोग छ यार। मैले बाटोमा भेटेको थिएँ, एकदम गाह्रो भएर रुइर बसिरहेको छ। अहिले भर्खर मैले घरमा ल्याएर आएको छु। अब अहिलेसम्म त हामीले पनि केही गर्न सकेनौँ, सबै आफ्नो काममा बिजी भयो। यस्तो अन्तिम स्थितिमा हेर, अब हामीले के गर्ने बेला भएको छ। बिचरा उसको बुढाले उसलाई नहेरे पनि के भयो त? हामी एउटा गाउँले भएको नाताले, हामी दाजुभाइ भएको नाताले एउटा सूर्य बचाउ अभियान राख्नु पऱ्यो यार।
हेर कमले, तैँले एकदम राम्रो काम गरेछस्। अब यस्तो अभियन्ताको काममा त म अलिकति अगाडि नै छु नि त होइन? म आफ्नो टोलतिर पनि यसो भन्छु होइन, अनि मिटिङमै के के कुरा राख्नु पनि राखौँला नि त, हुँदैन?
बिचरा त्यसलाई केही भइदियो भने उसको त्यो दुईवटा छोरीको बिजोग हुन्छ यार। त्यही भएर मैले तँसँग चाहिँ यो सल्लाह गरेर सबैजना गाउँलाई बोलाएर एउटा बैठक राखेर होइन, उसको लागि चन्दा उठाएर उसको उपचारमा हामी एकदम लाग्नु पऱ्यो यार।
मिटिङ चाहिँ कहिले रे?
भोलि 10 बजी त्यो माथि चौरीमा भेटौँ न।
ए ल ल ल
यता तलतिरपट्टि तैँले सबैलाई भनिदे, म अरू ठाउँमा म भन्छु है।
हुन्छ, ल ल ल ल ल।
यसमा हामी एकदम लाग्नु पऱ्यो है।
ए अँ हो, हैत्तेरी भइहाल्छ नि, मैले कुरा मिलाइसकेको छु भने। ए ल ल, ए त्यो काम हैत्तेरी टेन्सन नगर्न। ए फोन राख्द एकछिन। ओ राधिका, कहाँ आएको?
मिलमा गएर आएको।
ओहो कति काम गर्छ हो कति। एकछिन आइज त, गफ गर्नु छ।
मलाई हतार छ, गाई सार्ने बेला भइसक्यो।
हैत्तेरी तँलाई सधैँको हतार है, मर्ने बेलामा पनि सबै सम्पत्ति लिएर जाने हो र? एकछिन आइज, एकछिन गफ गर्नु छ।
के भन्नु छ यहीँ भन्न।
हैत्तेरी बसेर भन्ने कुरो हो क्या, आइज त।
के भन्न लागेको भन्।
सुन्न,
ल भन्, के भन्न लाग्यो?
थुक्क मेरो फुटिया कर्म, नौ डाँडा पारी कटेर गइदिएको भए पनि मैले तेरो दुःख देख्नु पर्थेन। हेर, आफ्नै गाउँमा बिहे गरिस्, त्यसमाथि अहिले विधवा भएको यही आँखाले देख्नुपर्छ। हेर राधिका, अझै पनि त अँ भन्छस् भने अझै पनि केही बिग्रेको छैन, म तँलाई आफ्नो बनाउन तयार छु।
चुप लाग। तैँले मलाई यही भन्नलाई यहाँ रोकेको? गाउँको मान्छेले सुने भने के भन्छन्? अलिकति पनि डर लाग्दैन तँलाई?
सुन, गाउँलेले जेसुकै भन्न दे, तैँले भनेको मान्छेस् भने म तँलाई नौ डाँडा कटाएर लान तयार छु।
चुप लाग। होइन तँलाई अलिकति नै अप्ठ्यारो लाग्दैन? गाउँको मान्छेले सुने भने के भन्छन्?
के को चुप लाग्ने? अहिलेसम्म तैँले भनेको भरमा अहिलेसम्म चुप्प लाएर बसेँ, अब म चुप्प लाएर बस्न सक्दिनँ। तँलाई थाहा छ त्यो दिन कस्ता थिए, सम्झी त?